लगायतका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी दिपेन्द्रको कँडेलको घरमा हामी देउसी खेलिरहेका छौँ।
ए लक्ष्मीले ए दसैँमा घर, ए दसैँमा घर, ए यो घरै कत्रो, ए संस्कृति जत्रो, ए धरहरा जत्रो, ए यो साल आउँदा ए 5 साले रहेछ, ए अर्को साल आउँदा ए 20 साले आओस्, ए यो घरका बुवा ए फालेको चामल जस्तो, ए यो घरकी आमै ए फलेको चामल जस्तै, ए यो घरैमा ए खसीको मासु ए पाक्दैछ।
भाइ हो भाइले नि
ए भन भन भाइ हो, हाम्रो दिपेन्द्र कँडेलजी राई समाल भन्दा महानायक बनोस्, ए भुवन केसीको भन्दा राम्रो जुङ्गा होस्, ए शिव श्रेष्ठ भन्दा एक्सन हिरो होस्। हामी फिल्मको मान्छे त्यही भन्यो। ए निखिल उप्रेती जस्तो चुई चुई उडोस्,
ए जय दाइ जस्तो
कमेडी गरोस्।
मिनरल वाटर खाने बनोस्।
के अरे जय दाइ जस्तो कमेडी बनोस्।
होइन, ए जय दाइ जस्तो ए मिनरल वाटर खाने बनोस्।
बियर खाने होस् कहिलेकाहीँ।
न
अनि मिनरल वाटर भन्दा के भने म त्यसमा भोड्का मिसाएर खाइरहन्छु कि।
ल
पछाडि मन्त्री
कन्टिन्यू
को बाँकी छ? विराज भट्टी आएन। ए दिपेन्द्र कँडेलजी अनमोल केसी जस्तै सबको मनमा बस्नुहोस्। ए दिपेन्द्र कँडेलजी प्रदीप खड्का जस्तै सबको मनमा बसोस्। ओके, दिपेन्द्र कँडेलजी पल शाह जस्तो ट्र्यापमा नपरोस्, त्यस्तो मान्छे नभेटोस्, राम्रो राम्रो मान्छे भेटोस्, हामीले बुझ्ने भेटोस्। ओके, दिपेन्द्र कँडेलजी सन्दीप लामिछाने जस्तो देशको नाम राखोस्, पुलिसले नबसोस्।
यतिखेर चाहिँ हामी देउसी खेल्नका लागि चाहिँ चिर परिचित पुण्य गौतमको घरमा चाहिँ यतिखेर हामी आइपुगेको छौँ। हेर्नुहोस् है त उहाँको घरको दृश्य सँगै देउसी भैलो कार्यक्रम।
ए यो घरका ए बाबै र आमै, ए मन्त्री र सांसद, ए होरीमा जाओस्,
हामी यो कुनै पनि पूर्व तयारी होइन, रमाइलोको लागि केही साथीहरू जम्मा भएर, पत्रकार साथीहरू जम्मा भएर पुण्य गौतम सरको घरमा आइपुगेका छौँ र यहाँ एकदमै धेरै राम्रो स्वागत सत्कार उहाँहरूले गर्नुभयो। त्यसको लागि त एकदमै आभारी र धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ।
सुरु।
दिपेन्द्र कँडेल फेरि
क्यान्डल।
दिपेन्द्र क्यान्डलजीलाई
दुई शब्द जाओस्, दुई शब्द जाओस्।
दिपेन्द्र एउटा कुरो होइन, हामी यत्रो मान्छे आइरहेको छौँ, अझ अर्को ग्रुप आउनु बाँकी छ। हाम्रो आउनु राजी अनि के अरे अरू पनि आउँदैछ होइन, के अरे अर्को ग्रुप पनि आउँछ, कृष्ण कँडेलजीको पनि ग्रुप आउँदैछ, कृष्ण क्यान्डल।
दिपेन्द्र कँडेल, सरी दिपेन्द्र क्यान्डिल ले जुन आजको रूप देखाउनु भएको छ नि, व्हाइट बडी काण्डमा उहाँले जस्तो भूमिका निर्वाह गर्नुभयो, यो देशको विकास उन्नति समृद्धिका लागि जस्तो भूमिका निर्वाह गर्नुभयो, यो देशको परिवर्तनका लागि जे जे बोल्नुभयो, आज हामी देउसीको समयमा रमाइलो गरे पनि सत्यता के हो भने यी सम्झ्यो भने भावुक हुन्छ।
कस्तो भयानक रूपको
हेर्नुहोस्, यो देशमा कति दुःख छ, कति कष्ट छ, ती सबै कुराको मलम लगाउन उहाँ चाहिँ मिडियामा जसरी बोल्नुभएको छ नि, यस्तो कुराले चाहिँ के हो भने भगवान्ले उहाँलाई यस्तो साथ दिउन् कि यो बोल्ने कुरा सधैँ पुरा हुन सकोस् र उहाँको एउटा इच्छा आकाङ्क्षा जे छ नि त्यो यो समाज बदल्ने, यो राष्ट्र बदल्ने, यो राष्ट्रमा सुशासन, अझै उहाँले त यो इमिग्रेसनको कुरा, यो अझै के भन्छ यो चाहिँ व्हाइट बडीभन्दा पनि समग्र प्लेनहरूको ठाउँलाई के भन्छ, रनवेको सन्दर्भमा उहाँले जे बोल्नुभयो नि,
धावन मारेको,
धावन मार्ग, रनवे, त्यसले के गर्छ भने उहाँले देखाएको त्यो तागतका कारण के हो भने रनवेमा टु वे बनाउन नेपाल सरकार बाध्य हो नि।
हो नि।
एउटा व्यक्तिको भोइस कति महत्त्वपूर्ण हुँदो रहेछ सत्य बोल्दाखेरि, त्यो आवाज दिन सक्ने दिपेन्द्र कँडेललाई यो देशको कुनै न कुनै दिन हामी पर्यटन मन्त्री हेर्न पायौँ भने मात्रै यो देशको
धन्यवाद धन्यवाद।
यति भन्दा धेर नभनौँ, एउटा ताली आयो।
दिपेन्द्रजी कहाँ आउनुभयो?
Okay, thank you for that.
खै Rajiv के बोल्नु?
उहाँले बोल्नुहुन्छ।
कुनै सरले
ए दादा बोल्नुहुन्छ, दादा।
कुनै लास्टमा राजीव बोल्नु।
ल राजीव सर,
तपाईँ इन्डिङ गर्नु।
सर्वप्रथम त सबैजनालाई दीपावलीको शुभकामना। अहिले हामी दिपेन्द्र कँडेल सरको घरमा यो के अरे देउसी खेल्नको लागि अवसर मिल्यो र अर्को कुरा भनेको अब मैले दिपेन्द्र सर, हाम्रो पुण्य सरसँग एउटा इन्टरेक्ट गर्ने जुन अवसर पाएँ र उहाँहरू यति राम्रो मनको हुनुहुँदो रहेछ होइन, जुन चाहिँ अझै पनि पब्लिकलाई अगाडि चाहिँ त्यो चाहिँ अझै पनि त्यो गोप्य रूपमै छ। उहाँहरू भित्री रूपमा कतिको समाजसेवी हुनुहुन्छ, कतिको राम्रो एउटा इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, कतिको सोच्नु हुँदो रहेछ एउटा गरिब दुःखीको बारेमा अथवा समाजको बारेमा। इभन हाम्रो जयजी हुनुहुन्छ होइन, उहाँले आफ्नो विभिन्न आय स्रोतकोबाट होइन आय कमाउ।
बनाउने धन्दा, ए प्लेन बनाउने कारखाना, ए खोल्ने मान्छे, ए दिपेन्द्र कँडेल, ए बन्नेमा अवस्था, ए बनाऊ बनाऊ, ए बनाउन बनाऊ, ए बनाउँदा बनाउँदै कुन्ने प्लेन होइन, ए कुन्ने प्लेन जस्तो, ए डढाउन थाले, ए हेर हेर भाइ हो, ए हेरेर हाँस, ए हाँस्दै नाच, ए नाच्दामा नाच्दै, ए रिस उठ्यो भने ए घरभित्र पस, ए दिपेन्द्र दाइका ए कुरा मन परेन भने ए विरोध नगर, ए विरोध नगर, ए ओसेको रहेछ, ए व्हाइट बडी काण्ड, ए भ्रष्टाचार भएको, ए यसैबाट पुष्टि, ए राममा राम्रो, ए कति हो पैसा, ए यो घरमा, ए दिनानु दिन, ए यसको डबल पैसा, ए चिया खानै पुगोस्, ए अरू भट्याउने काम साइल केसीले गर्छ।
मोबाइलै कहाँ हो
ए भन भन भाइयो, ए राम्ररी
देउसी।
ल के भयो त्यो? रकेट भनेको केही न केही।
देउसी रे।
ए यो घरका ए बाबै र आमै, ए मन्त्री र सांसद, ए हो जाओस्,
पुण्य गौतमजीको भइरहेको छ यहाँ। दिपेन्द्रजी र राजीवजी, हाम्रो अस्मिताजी तिनजना फुराउँदै हुनुहुन्छ।
ए रातो पनि छैन माटो, ए चुलो पनि छैन बाटो, ए दिपेन्द्र दाइले, ए दिपेन्द्र दाइले, ए व्हाइट बडी काण्ड ए सार्वजनिक गर्नुभयो, ए यो देशका घटना।
तिहार चाहिँ कतिको लाग्यो, तिहार कस्तो भयो टिका?
हजुर नमस्कार सबैजनालाई। तिहार भनेको हाम्रो लागि एकदमै रमाइलो झिलिमिलीको चाड हो।
हजुर।
त्यो कारणले रमाइलो नै भयो भनौँ। मनमा एउटा सानो नरमाइलो त छँदैछ, किनकि मेरो दाजु बाहिर हुनुहुन्छ, त्यस कारणले गर्दा पनि अब जे जस्तो भए पनि समष्टिगत रूपमा भन्नुपर्दा राम्रो भयो, रमाइलो भयो।
तिहार भन्ने बित्तिकै चाहिँ जस्तो पहिलाको केही अनुभवहरू छ होला नि होइन? पहिला देउसी भैलो खेल्नु भएको थियो?
हजुर पक्कै पनि गाउँमा हुँदा पहिला सानो सानोमा हरेक चाडबाड अहिले आएर महसुस हुन्छ कि सानोमा हुँदाखेरि कति रमाइलो हुन्थ्यो। अहिले ठुलो आफू नै एउटा ठुलो भएपछि त आफूले एउटा जिम्मेवार पूर्वक कार्य गर्नुपर्ने हुँदा चाडबाड त्यति अनुभूति गर्न चाहिँ नपाइँदो रहेछ।
भनेपछि
सानो छँदा त धेरै रमाइलो हुन्थ्यो, आफू नै देउसी भैलो खेल्न गइन्थ्यो। अहिले त अब एक हिसाबले भन्नुपर्दा घरमा सबै धन्दा काम गर्नुपर्दा त्यो चाडबाडको महसुस गर्न नै पाइएको छैन त्यति धेरै।
हामी चाहिँ कतिौँ देउसी हौँ त्यसो भए? कति धेरै आउनुभयो, धेरै आउनुभयो।
देउसी हजुर 2 वर्ष, विगत 2 वर्षदेखि कोरोनाले गर्दा पनि होला, योभन्दा अघिल्लो सालहरू चाहिँ थिएन। अहिले चाहिँ एकदमै धेरै चहल पहल रमाइलो छ धेरै नै। अब आइसक्नु भएको छ धेरै, अब बच्चाहरूको ग्रुप पनि छ, ठुलोको ग्रुप पनि गरेर धेरै आइसक्नु भएको छ, 15-20 ग्रुप त आइसक्नु भएको छ अहिलेसम्म।
ओके, अब आम दर्शक श्रोताहरूलाई चाहिँ के भनेर शुभकामना दिनुहुन्छ तिहार दीपावली?
हजुर तिहारको अब जे छ जस्तो छ सबै रमाएर खुसियाली साथ आफ्नो परिवारसँग बसेर अथवा बस्न नपाए पनि जहाँ छौँ जे छौँ जसरी छौँ खुसी साटासाट गरेर मनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु सबैजनालाई। हजुरहरू हाम्रो घरसम्म आइदिनु भयो, देउसी भैलो खेलिदिनु भयो, त्यसको लागि पनि हामी धेरै खुसी छौँ, आभार प्रकट गर्न चाहन्छौँ र हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
भयो हजुरको दीपावली निधारमा टिका पनि लाउनु भएको छ होइन?
त्यही त बिहान टिका लगाइयो दिदीहरूसँग।
हजुर
त्यसपछि अब यो तिहारको 3-4 दिन ग्रहणको कारण यसपालिको तिहार पनि अलि लम्बियो र 3-4 दिन ढुक्कै तिहार मनाइयो।
हजुर।
अब चुनाव पनि लागेको छ, यस्तै यस्तै दौडधुप छ। र आज मेरो घरमा फेरि सदाबहार नायक जयकिशन बस्नेतजी पनि आउनुभयो, डान्स गर्नुभयो। एकछिन उहाँ चिसो लिन्छु भनेर बाहिर जानुभएको छ, एकछिनपछि आउनुहुन्छ होला। त्यसकारण अब यो उल्लासमय पर्वमा तपाईँहरू आइदिनु भयो, खास गरी सोसियल मिडियाकर्मी साथीहरू। हिजो मैले तपाईँहरूलाई स्वागत गर्नु पर्थ्यो, टेक्निकली म बाहिर जानुपर्ने हुनाले हिजो मैले भ्याइनँ, त्यसको लागि सो सरी। र आज तपाईँहरूलाई भने जतिको स्वागत त अझै गर्न मैले पाएको छैन, तर अब पछि गरौँला होइन। हामीले जे जति सक्छौँ त्यति गरेका छौँ र यो तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, तपाईँहरूलाई फलिफाप होस्, तपाईँहरूका पनि आँटेका चिताएका मनका सबै भावना, सबै विचार, सबै इच्छाहरू पुरा हुन्, म यही कामना गर्छु। र रमाइलो भयो आज तपाईँहरूले गर्दा, एकदम रौनक, खास गरी
बाबु पनि नाचे होइन?
सबै नाच्ने ओर्ने, ऊ सुमन भाइ हाम्रो उहाँ एकदम बोसो घटाउने गरी नाच्नुभयो होइन। सुमन केही भन्ने हो? ल, सबै ठिकै छ। मेरो दिदी पनि हुनुहुन्छ होइन, हामी सबै छौँ, दाई हुनुहुन्छ, हामी सबै फ्यामिली मेम्बर तपाईँहरूको यो देउसीको रौनकमा सहभागी हुन पायौँ। मलाई नाच्न त आउँदैन, आँगन टेढो भने जस्तो हो, नाच्नेहरू नाचे, मेरो छोरा नाचे, सबै नाचे होइन।
अब यस्तै रमाइलो।
ओके, यहाँहरू दुवैजनालाई अथवा परिवारलाई फेरि पनि दीपावलीको धेरै धेरै शुभकामना।
हस्, thank you.
हस्, thank you so much.
ल।
जस्तो तिहारको झिलिमिलीदेखि लिएर अब हाम्रो चाहिँ म चाहिँ फागु पूर्णिमामा त्यस्तै छ, दसैँमा त्यस्तै छ, सबैजना रमाउने, वर्षभरि अरू बेला काम गर्ने, काम गर्ने बेलामा काम गर्ने, अनि त्यहाँबाट रमाइलो गर्ने बेलामा रमाइलो पनि गर्ने, सँगसँगै लैजाने के जिन्दगी हो यो। यो चाहिँ वास्तवमा साँच्चीकै जिन्दगी चाहिँ यो हो नेपालीहरूको। अरूले पनि सिक्न सक्छन्, धेरै कुरा सिक्न सक्छन्। हामीले आफ्नो रीतिथिति, आफ्नो चाहिँ परम्परालाई बिर्सनु हुँदैन। यो
जस्तो संस्कृति बचाउनै पर्छ भन्ने सोचका साथ हामी पनि पत्रकार समूह जुन यहाँको घरमा आयौँ होइन, यहाँहरूसँग रमाइलो गऱ्यौँ, यहाँले पनि हामीसँग रमाइलो गर्नुभयो।
हजुर हो,
वास्तवमा संस्कृति के हो, कसरी भइरहेको छ भन्ने कुरा हामी सबैले बुझिरहेका छौँ।
हजुर हो,
तर पनि अब राति 9 बजेदेखि उता खेल्न पाइँदैन पनि भनिएको छ होइन। तर पनि अब हामी यो अभियानलाई दिउँसै भए पनि साँझसम्म चलाइरहेका छौँ। यहाँहरू जस्ता धेरै व्यक्तिहरूका घरमा हामी जान्छौँ जसले संस्कृतिलाई टेवा विगतमा पनि पुर्याउनु भएको थियो, अहिले पनि पुर्याउँदै हुनुहुन्छ। के भन्नुहुन्छ, जसरी हामी हिँडिरहेका छौँ, के लाग्छ यहाँलाई?
होइन, यहाँहरू हिँड्नु भएको चाहिँ साह्रै खुसी लाग्यो। तर यहाँ चाहिँ हुन्छ अब के छ भने हरेक कुराको लागि चाहिँ प्रोस एन्ड कन हुन्छ, यसका चाहिँ अर्को पक्ष पनि हुन्छन्। हामीले यसलाई चाहिँ मतलब के छ भने बिगार्नेहरूले, विकृति हुल्नेहरूले अब यसैलाई चाहिँ मतलब त्यो चाहिँ विभिन्न किसिमले चाहिँ उत्ताउलो भएर जाँड रक्सी खाएर चाहिँ जथाभावी अब यसैमा पनि अब यति रमाइलोसँग तपाईँहरूले गर्नुभयो, यति चाहिँ भद्रतापूर्वक गर्नुभयो, यति चाहिँ यो चाहिँ एउटा सभ्यतापूर्वक गर्नुभयो, यसले चाहिँ यति रमाइलो मात्रै आएको छ, यसले चाहिँ वास्तवमा एउटा सन्देश प्रवाह भएको छ कि यो चाहिँ म चाहिँ हाम्रो यो संस्कृति रमणीय छ, रमाइलो छ, मिलिजुली अगाडि बढ्न सक्छ, यो सभ्यता कति उच्च कोटिको छ भन्ने मात्रै देखाइरहेछ। तर यहाँ अब कतिपय हाम्रो समाजमा अलिकति विकृति ल्याउनेहरू ल्याइराखेका होलान्। अब यसलाई जाँड रक्सीमा चाहिँ डुब्ने र चाहिँ म चाहिँ त्यसै गरी भाँड भैलो मचाउने अनि अलिकति चाहिँ उत्ताउला किसिमका चाहिँ व्यवहार गर्नेहरूले अब तिनीहरूलाई चाहिँ अलिकति हामीहरू सबैजनाले उनीहरूलाई सम्झाउने, बुझाउने, करेक्सन गराउने कुराहरू होला। होइन भनेदेखि चाहिँ नि हाम्रो चाहिँ सांस्कृतिक परम्परा चाहिँ भव्य छ, भव्य छ र यसलाई हामीले चाहिँ म चाहिँ जगेर्ना नै गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो, यो हाम्रो चाहिँ म चाहिँ वैदिक सभ्यताको, वैदिक सनातनी सभ्यताको पनि हाम्रो चाहिँ उपज हो। वैदिक सभ्यता हाम्रो चाहिँ के छ भने सबै मिलेर बस्नु भनेको छ। वैदिक सभ्यताले सबैलाई मिलेर बस्नु भनेको छ, रमाएर बस्नु भनेको छ। यो जिन्दगी, यो संसार रमणीय छ भनेको छ। यहाँ चाहिँ रमाउन सकिन्छ भनेको छ। हामीले चाहिँ जिन्दगीलाई रमणीय बनाउने हो। यहाँ सधैँभरि चाहिँ म चाहिँ टोकसो गरेर एक अर्काको चाहिँ निन्दा गरेर, एक अर्काको चाहिँ गाली गलौज गरेर क्षुद्र बोली बजे असभ्य हुनु भएन।
खुसी बाँड्ने समय हो यो।
खुसी बाँड्ने र होइन, जिन्दगी नै पुरै पुरै यो संसारै रमणीय छ र हाम्रो जिन्दगी रमाइलोसँग चलाउनुपर्छ। जिन्दगी पुरै जिन्दगी, होल जिन्दगी नै यो वैदिक सभ्यताको सन्देश त्यही नै हो। त्यसले गर्दाखेरिमा हाम्रो परम्परा, रीतिथिति परम्परा, हाम्रो सभ्यता जुन छ यो वैदिक सभ्यतामा आधारित छ र यो चाहिँ वास्तवमा के छ भन्नाले पनि सबै मिल्ने, रमाइलोसँग चाहिँ गर्ने, कामको बेलामा काम गर्ने, निष्काम कर्म गर्ने, कामको चाहिँ फलको आशा नराखिकन काम गर्ने होइन। कर्मण्येवाधिकारस्ते न मा फलेषु कदाचन, मा चाहिँ काममा तिम्रो अधिकार छ, कर्ममा तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन भने जस्तै परिणाममा अधिकार छैन, नतिजामा अधिकार छैन, तर काममा तिम्रो अधिकार छ भने जस्तै काम निष्काम कर्ममा जोड दिन्छ हाम्रो चाहिँ सभ्यताले। निष्काम कर्म गर्ने, रमाउने मात्रै कुरा छ। अब किनभने कर्म गरेपछि नतिजा त आइहाल्छ नि, कर्म गरेपछि नतिजा आउँछ, परिणाम आउँछ।
हस् हस्।
त्यसले गर्दाखेरि परिणामतिर हेर्दै नहेर कर्म गर्दै जाऊ भनेर भने जस्तै वास्तवमा
2079 सालको दीपावलीको देउसी भैलो कार्यक्रम हामीले पूर्व सिडिओ आनन्दराम पौडेलको घरमा गरेका छौँ र उहाँले हामीसँगै रमाइलो गर्नुभयो, नाच्नुभयो, खेल्नुभयो, रमाइलो गर्नुभयो र आजको यो देउसी हामी यो घरमा समापन भएको छ र हामी अन्यत्र घरहरूमा पनि जानेछौँ। के छ, हामी कतिको कसरी जाउँ, के गरौँ, केही सुझावहरू छन्?
यसो छ कुरा के छ भने अब जाँदाखेरिमा अलिकति घर चाहिँ नि छानेर जसले यसलाई बुझ्छ, जसले यसको मर्म बुझ्छ त्यो घरमा छानेर जानु होला।
हजुर हजुर
किनभनेदेखि कतिपय चाहिँ मर्म नबुझ्ने मान्छेलाई चाहिँ के छ भने यसको महत्त्व पनि थाहा हुँदैन, यसको गरिमा पनि थाहा हुँदैन, यो भने के चिज के हो, यसको चाहिँ म चाहिँ यसको महत्त्व कति छ, यसको गरिमा कति छ, यसको गौरव कति छ, यसको मर्म कति छ, यसको सारै बुझेका हुँदैनन् भने त्यस्तो कहाँ चाहिँ नि सकेसम्म नजानु होला, बुझ्ने कहाँ मात्रै जानु होला भन्ने मेरो अनुरोध छ।
हजुर। हस् हस्, हामीलाई यो देउसी खेल्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र दीपावली 2079 सालको यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद त यहाँहरूलाई दिनुपर्छ। हस्, धन्यवाद। यहाँहरूलाई चाहिँ बढी धन्यवाद किन दिनुपर्छ भने मेरो घरमा आउनु भएको छ, तपाईँहरू त मेरो घरमा पो आउनु भएको छ त। त्यसले गर्दाखेरि मैले पो यहाँहरूलाई धन्यवाद दिनुपर्ने, कृतज्ञता ज्ञापन गर्नुपर्ने, मेरो घरमा आएर यति रमाइलो गरिदिनु भयो, यो त होइन घरमा आएर रमाइलो गरिदिइराख्नु भएको छ, यो त मेरो लागि त उपलब्धि हो नि। यहाँहरू जस्तो मान्छे, यहाँहरू जस्तो यता पत्रकारहरू, यत्र पत्रकारहरू।
हस्, यहाँलाई धेरै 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 धन्यवाद यहाँलाई।
हस्।